तपाईँको शुभ नाम के अरे?
मेरो मानबहादुर।
हजुर, मानबहादुर विष्ट।
नारायण बहादुर। होइन, मानबहादुर हो त्यो त, बाबुले राखेको होला नारायण त हो कि।
होइन, तपाईँको नागरिकतामा चाहिँ के छ अहिले?
नारायणै छ।
नारायण बहादुर विष्ट भनेपछि तपाईँले मानबहादुर भन्नु पाइएन, अब नारायण बहादुर विष्टै भन्नुपर्छ। कति वर्ष हुनुभयो?
म अहिले 83, 73।
73 वर्ष हुनुभयो। त पहिले तपाईँलाई बिराम थियो, अहिले स्वास्थ्य अवस्था कस्तो छ पहिलेभन्दा अहिले?
ठिकै छ।
ठिक छ? अहिले नियमित उपचार त गरिराख्नु परेन पहिले जस्तो।
त्यही पाइप लगाइराखेको छ।
एकपल्ट हामीले तपाईँलाई माया मारिसकेको अवस्था थियो, त्यो बेलामा त निकै साह्रै हुनुहुन्थ्यो है। अनि त्यस यता त अलिक खासै च्यापेको छैन नि बिरामले?
त्यो पाइप मात्रै लगाएको छ,
अहिले पनि लगाइरहेछ?
लगाइराखेको छ नि।
पाइप चाहिँ लगाइराख्नु परेछ है। ए ए ए ए ठिक छ, ल ठिक छ।
महिना महिना दिन फेर्नुपर्छ।
त्यो पनि अब एउटा रोकथाम भयो नि त जे भने होइन। यसपालि के छ खरमलतिरको माहौल के छ? भोट कसलाई दिनु भन्छन् हौ? अब हाम्रो घरको मान्छे उठ्नु भएको छ, त्यसो त अरू पनि उम्मेदवारहरू छन्, लु भन्नु त।
म कसलाई कसलाई भोट त एमालेलाई।
एमालेलाई? ल ठिक छ। एमालेमा को उठ्नु भएको छ थाहा छ तपाईँलाई?
स्वस्ति उठेका छन् नि।
गुड। ल, अनि परिवारमा कतिजना हुनुहुन्छ?
हाम्रा दुईजना बुढाबुढी, दुईजना छोरा, चारजना।
हजुर, चारजना हुनुहुन्छ। चारैजनाकै भोट एमालेलाई जान्छ होइन त?
जान्छ।
ल, खरमलबाट कतिजना हुनुहुन्छ एमालेमा भोट हाल्ने? मोटामोटी कति घर जति छन् भन्नु त?
होइन, भोट हाल्ने त थुप्रै छन् अब, तर त्यहाँ 10 12 12 15 घर होला नि त्यहाँ।
12 इन्टु 3, कम्तीमा 3 या 4 परिवारको सदस्यले गर्दाखेरि 12 त्यहाँ 36, लगभग 50, 35देखि 50 मत चाहिँ एमालेलाई भोट खरमलबाट जान्छ जान्छ होइन त?
जान्छ जान्छ।
अब हाम्रो भोट हाल्ने ठाउँ पनि नजिकै छ है। पहिलेदेखि एमाले छोड्नु भएन तपाईँले है?
हामी त एमाले नै दिएको।
है, ल, भनेपछि एमालेको कट्टर नै हुनुभयो। अब एमाले अब छोड्नुहुन्न, अहिलेसम्म त नछोडेको होइन त? होइन त?
कसरी छोड्नु त एमाले?
त्यही त।
अब एमालेलाई दिइराखेको घन्टी भन्छन्, त्यो घन्टी अब कहाँको हो के हो हामीलाई घन्टीको थाहा छैन, मान्छे पनि देखेको छैन र त्यसले केही गरेको पनि छैन।
स्वस्ति काकाले गरेको केही कुरा थाहा छ तपाईँलाई?
सोच्थे थुप्रो गरेका छन् नि। अब जहाँ पहिरो लग्यो त्यहाँ आइराखेका छन्, स्कुलमा पनि हेरिराखेका छन्, अनि गरेका छन् नि उनले बाटोघाटोमा पनि।
हजुर, हो, खानेपानी लगायत हो।
अनि खानेपानी
हो हो, ठिक छ ल
रामपुरमा सब स्वस्ति नै भन्दैछन्।
है,
स्वस्तिले त्यो नचिनेको मान्छे नजानेको मान्छे घन्टी घन्टी भन्छ, त्यो घन्टी होइन एमाले यो भनेको गाउँको मान्छे हो भनेर भन्थ्यो अस्ति रामपुरमा बजारमा पनि।
एकदम ठिक छ ल। चिनेको मान्छे भोलिका दिनमा कहीँ भेट भयो भने फलानाको छोरो नाति अथवा फलाना गाउँको भन्दाखेरि झट्ट उम्मेदवारले पनि चिन्ने कुरा आयो नि त त्यहाँ होइन?
र त
लो यो समस्या राख्दा पनि मेरो ठाउँमा यस्तो छ है भनेर भन्दा पनि नोटेड हुन्छ, चाहिँ ख्याल हुन्छ नि त होइन? हो
अब त्यो के अरे हर्के कामीको खुट्टो मान्छे कस्तो भएको थियो, उनले गर्दाखेरि उपचार गर्दा न ठाउँमा पुर्याइदिएका।
हजुर, त्यो एकपल्ट मुढाले किचेर हुँदाखेरि उपचार राम्रो उपचार गर्न पाएर अलि तन्दुरुस्त भएर हिँड्न सक्छन् होइन?
अनि अब यी काट काटी हिँड्छ अहिले।
भनेपछि स्थानीय निकायमा गाउँ समाजमा पनि एउटा व्यक्ति एउटा परिवारलाई पर्दाखेरि सहयोग गर्ने मान्छे उहाँ है।
अनि हो त नि।
ल ठिक छ। अब धेर छैन चुनाव आउनलाई, लगभग 15-16 दिन जति बाँकी छ होइन त? भोट चाहिँ एमालेलाई दिनुहुन्छ?
भोट त एमाले हो त।
ल ठिक छ, धन्यवाद।